2072 साल वैशाख महिना हाम्रो गुफा पोखरीसम्मको यात्रा सुरु हुन्छ सङ्खुवा सभाको टुटे देउरालीबाट। गुफासम्म पुग्नका लागि कच्ची सडक भए पनि बर्खायामको सडक भनिरहनै पर्दैन। त्यसैले हामी पैदल नै प्रकृतिको सुन्दरता निहाल्दै पाइलाहरू अगाडि बढाउँछौँ। अग्ला अग्ला भिर पाखाहरू छिचोल्दै, समथर खर्कहरू चियाउँदै, चिसो सिरेटोहरूको स्वाद लिँदै गुफा पोखरीको दृश्य हेर्न आतुर मन लिएर हामी अघि बढ्छौँ। बाटामा ससाना घरहरू, वरिपरि राष्ट्रिय फुल लाली गुराँस, ठुला ठुला चौरहरू, लाग्छ जिन्दगीको बाँकी भाग यतै बिताइदिउँ। सायद यही ठाउँको नाम नै स्वर्ग हो। यहीँबाट देखिन्छ अर्को संसार। पृष्ठभूमिमा तेह्रथुमको बसन्तपुर बजार। डाँडाको फेदमा भएको यस भीमफेदी पर्यटकको थकान र भोक प्यास मेटाउन बसिरहेको आभास दिलाउँछ। हामी पाइलाहरू अगाडि बढाउँदै प्राकृतिक सौन्दर्यताको अवलोकन गर्दै 2850 मिटरको उचाइमा रहेको पाँच पोखरी आइपुगेका छौँ। पाँच पोखरीमा होटल र लजहरूको सम्पूर्ण सुविधा रहेको छ। पाँच पोखरीबाट 5 किलोमिटरको यात्रापछि हामी तेह्रथुम र सङ्खुवा सभाको सिमाना आइपुगेका छौँ। अब हामी यस फेदीलाई छाडेर चौकी बजार भेट्टाउन अघि बढ्दैछौँ। गुराँस फुलेको समय यस चौकी बजारलाई विभिन्न रङको लाली गुराँसहरूले छपक्कै छोपेको देख्न सकिन्छ। तर हाम्रो दुर्भाग्य, हामीले यात्रा वैशाख महिनाको अन्तिम हप्तातिर गरेका छौँ। चौकी बजारलाई पनि पछि पार्दै हामी मङ्गलबारे बजारतर्फ लम्किरहेका छौँ। साँझ पर्न लागेको छ, झरीले रुझाउने सम्भावना पनि उत्तिकै छ, तर बाटोमा बनाइएका पाटी वा सेल्टर हाउसले ओत दिएको छ।
यहाँ हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई भन्नु?
एकदम रमाइलो लागिरहेछ।
पानीले बिजोग बनाइरहेको छ होइन, यात्रामा कठिनाइ छ।
अहिले हामी हिँड्न जानु सम्भव छैन, पानी धेरै बर्खा भएको छ। हामी अहिले यो पार्टीले हामीलाई धेरै सुरक्षा दिएको छ। हामी त्यो बाटो आयौँ, अब मन्दिर नगइकन हामी यसो फर्केर लाग्छौँ। पानी अथवा एकछिन गयो भने यसो गएर मात्रै हिँड्छौँ।
केही बेरको झरीसँग छेलिएपछि हामी मङ्गलबारे बजार पुगेका छौँ। यहाँ पनि होटल र लजहरू पर्याप्त मात्रामा रहेको छ। निरन्तरको झरीले बाटो चिप्लो भएकोले हामीले पहिलो दिनको यात्रा यहीँ टुङ्ग्याउने निदो गर्यौँ। यस मङ्गलबारे बजारमा हामीले 3 जिल्लाको तेह्रथुम, ताप्लेजुङ र सङ्खुवा सभाको सिमाना पनि देख्न सक्छौँ। निरन्तरको झरीमा स्थानीयहरू बर्खा झरी नभनी आफ्नो काम गन्तव्यतिर लागेको देख्न सकिन्छ। हामी पनि कोठाको झ्यालबाट सिरकमा गुटमुटिएर त्यहाँको जीवन चियाइरह्यौँ।
Good morning. आज हाम्रो सेकेन्ड डे। हिजोको ठुलो बर्सात र असिना पानीले गर्दा हामीले हिजो तपाईँलाई प्रशस्त देखाउन सकेका थिएनौँ। आज हामी हिजोकै ठाउँमा आज बिहान घाम लागेकोले मङ्गलबारे बजारमा तपाईँहरूलाई मकालुको भ्यू, मकालु रेन्ज, मकालु रेन्जतर्फ लाँदैछु। मकालु रेन्ज यहाँबाट अहिले एकदम प्रष्टसँग देखिएको छ। घाम धुम्म धुम्म भए पनि हावा चिसो चिसो अझै छ। बजार भर्खर खुलेको छ अहिले। हिजो बर्सातमा एकदमै गाह्रो भयो हामीलाई। मङ्गलबारे बजार हेर्दै हुन्छ तपाईँहरू। यता पर देखिएको चाहिँ हाम्रो ताप्लेजुङ पर्ने कञ्चनजङ्घा रेन्ज, कञ्चनजङ्घा हिमालको रेन्ज पर्दछ। आजको हाम्रो यात्रा यहाँबाट गुफा पोखरीसम्म हुनेछ। गुफा पोखरीको हाम्रो सेकेन्ड बेस क्याम्प हुनेछ। हामी तपाईँलाई अपडेट गराइरहनेछौँ। धन्यवाद।
भोलिपल्ट बिहान आफ्नो सरसामान मिलाएर हामी मङ्गलबारे बजारलाई पछाडि छाड्दै बिहानको शीतल मौसम र वरिपरिको दृश्य निहाल्दै अघि बढ्छौँ। मङ्गलबारे बजारलाई फर्कदा पुनः भेट्ने बाचा गर्दै। चारैतिर हरियाली देखिने यस जङ्गल क्षेत्र लालीगुराँस फुलेको समयमा रातम्य देखिन्छ। यस क्षेत्रमा संसारकै बढी प्रजातिका गुराँसहरू पाइन्छ। यसै पदयात्राको क्रममा भेटिन्छ सुन्दर शान्त लामपोखरी। यहाँ अझै पनि सामान ओसार पसार गर्न चौरी या खच्चड आदिको प्रयोग गरिन्छ। यस्ता चौरीको घाँटीमा बाँधिएको घन्टीको आवाजले साँच्चै नै यात्रा सङ्गीतमय बन्दछ। दिनभरिको यात्रापछि हामी हाम्रो लक्ष्य गन्तव्य अर्थात् 2890 मिटरको उचाइमा रहेको गुफा पोखरीमा आइपुग्यौँ। बाटोमा राखिएका यस्ता सूचनामूलक बोर्डहरू हेरेर यात्रा गर्दा यात्रा सहज पनि हुन्छ। गुफा पोखरीमा हामी हाम्रो दोस्रो रात बिताउँदैछौँ। हुन त यहाँ होटल र लजहरूको सुविधा पनि उपलब्ध छ, तर पनि खुल्ला आकाशमुनि रात बिताउन हामीले आँट गर्यौँ। तर यो चिसो रात हामीलाई धेरै नै महँगो भयो। आगो नतापी यो चिसो नजाला झैँ भयो। बिहानै घाम उदाए पनि गुफा बजारलाई हुस्सुले छाडेको छैन, तर हामी भने गुफा पोखरी हेर्न कसिसकेका छौँ र लाग्यौँ त्यतैतिर। समथर घाँसे मैदानमा चरिरहेका चौरीहरू हेर्दै गुफा पोखरीको प्रवेशद्वार चिसो हावामा हल्लिरहेको झण्डाले हामीलाई नै स्वागत गरे झैँ लाग्यो। यी गेटमा उनिएका गुराँसहरूले हामी ढिलो आएको महसुस गराइरहेको थियो। समुद्री सतहबाट 2890 मिटरको उचाइमा रहेको यस पोखरी एउटा पवित्र तीर्थस्थल पनि हो। जब आकाश खुल्छ तब मकालु हिमालको दृश्य यही पोखरीमा निहाल्न सकिन्छ। सुन्दर शान्त परिवेश, चिसो हावा, स्वच्छ र हराभरा गुफा पोखरीको पर्यायवाची नाम भन्दा पनि फरक नहोला। अझ यसो भनौँ, कोही यहाँ घुम्न आएर घर फर्कदैन भने त्यो स्वाभाविक होला। प्रकृतिसँग त्यस्तो शक्ति हुँदो रहेछ जसले भुलाइदिँदो रहेछ दुःख, पीर र पीडाहरू। दिनभर प्राकृतिक सौन्दर्यताको रस लिँदा लिँदै साँझले पाउलो हालेको पत्तै पाइएन। मनबाट बिदा लिँदै फेरि आउने बाचा गर्दै हामी लाग्यौं हाम्रै वासस्थानतर्फ।